खाडीको 50 डिग्री तातो बालुवामा नेपाली युवाहरूको भविष्य जलिरहँदा राज्यका निकायहरू भने रेमिट्यान्सको अङ्कमा लोभिएर गहिरो निन्द्रामा मस्त छन्। रेमिट्यान्सलाई हामीले अर्थतन्त्रको मेरुदण्ड मान्दै आयौँ। आज त्यही मेरुदण्ड मध्यपूर्वको युद्धभूमिमा असुरक्षित छ। राहदानी नवीकरण गर्ने हुलाकी अड्डामा सीमित हाम्रा दूतावास र फोटो खिचाउने लोकप्रियतामा रमाएको नेतृत्वका कारण लाखौं नेपाली श्रमिक आज युद्धको छायामा बेसहारा बनेका छन्। के राज्यले आफ्ना नागरिकको रगत र पसिनाको मूल्य बुझ्न अर्को ठूलो विपत्तिकै प्रतीक्षा गरिरहेको हो? मध्यपूर्वमा दिनानुदिन फैलिँदै गएको युद्धको डढेलोले अहिले हजारौं किलोमिटर टाढा रहेको नेपालको अर्थतन्त्र र समाजलाई नराम्ररी चिमोट्न थालेको छ। यो द्वन्द्व अब मध्यपूर्वको क्षेत्रीय शक्ति सन्तुलन र भूराजनीतिक दाउपेचमा मात्र सीमित छैन। यसले लाखौं नेपाली युवाको पसिनाले सिंचित खाडी मुलुकको शान्तिलाई गम्भीर जोखिममा पारेको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो द्वन्द्वका कारण नागरिक र पूर्वाधारमाथि गम्भीर असर परिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घले मानवीय सङ्कट झन गहिरिँदै गएको चेतावनी दिइसकेको छ। युएई, कतार, साउदी अरब, कुवेत, बहराइन र ओमान जस्ता देशहरूमा श्रम बेचिरहेका नेपालीहरूको भविष्यमाथि युद्धको कालो बादल मडारिँदा त्यसको प्रत्यक्ष धक्का नेपालको राष्ट्रिय अर्थतन्त्र, सामाजिक स्थायित्व र गाउँघरका चुलोसम्म पुग्ने निश्चित छ। देशभित्र पर्याप्त रोजगारी नहुँदा, राजनीतिक नेतृत्व सत्ताको खेलमा रुमल्लिँदा र औद्योगिक विकास ठप्प हुँदा सपना बोकेर विदेशिएका युवाहरू आज नितान्त असुरक्षित र अनिश्चित भविष्यको चपेटामा परेका छन्। यो विदेशी भूमिमा काम गर्ने श्रमिकको व्यक्तिगत सङ्कट होइन, राज्य सत्ताले आफ्नो नागरिकलाई स्वदेशमै गरी खाने वातावरण दिन नसक्दा उब्जिएको नीतिगत असफलताको डरलाग्दो ऐना हो। नेपालको वर्तमान अर्थतन्त्रको जग नै अत्यन्त कमजोर र परनिर्भर छ, जसको सम्पूर्ण भार वैदेशिक रोजगारीबाट भित्रने रेमिट्यान्सले धानेको छ। गाउँका कच्ची घरको छाना फेर्नेदेखि सहरमा गगनचुम्बी महल ठड्याउनेसम्म, बालबालिकाको महँगो शिक्षादेखि वृद्ध वृद्धाको ओखती मुलोसम्म सबै थोक त्यही खाडीको पसिनामा अडेको छ। यदि मध्यपूर्वको युद्ध लम्बियो, त्यहाँको आर्थिक गतिविधिमा ब्रेक लाग्यो भने त्यसको पहिलो शिकार त्यहाँ कार्यरत सीमान्तकृत नेपाली श्रमिक हुनेछन्। कम्पनीहरू बन्द हुने, निर्माणका ठूला परियोजनाहरू रोकिने, महिनौसम्म तलब नपाउने र रातारात जागिर गुमाएर रित्तो हात स्वदेश फर्कनु पर्ने बाध्यता कुनै पनि बेला आइपर्न सक्छ। यस्तो परिस्थितिमा नेपालभित्र नै रेमिट्यान्सको मुहान सुक्नेछ। रेमिट्यान्स घट्नु भनेको राष्ट्रिय ढुकुटीमा विदेशी मुद्राको सञ्चित घट्नु मात्र होइन, बजारमा क्रय शक्ति शून्य हुनु, बेरोजगारको ग्राफ ह्वात्तै बढ्नु र सिङ्गो अर्थतन्त्र मन्दीको गहिरो खाल्डोमा भासिनु हो। अर्थतन्त्रको यो स्तरको परनिर्भरताले नेपाललाई सधैँ अर्काको देशको शान्तिमा आफ्नो भविष्य खोज्नुपर्ने निरीह अवस्थामा पुर्याइरहेको छ। सङ्कटको अर्को पाटो अझ भयावह छ। मध्यपूर्वको तनावसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएको छ। अहिले नै प्रति ब्यारेल 120 अमेरिकी डलर नाघिसकेको कच्चा तेलको मूल्य विज्ञहरूका अनुसार 200 डलरसम्म पुग्ने प्रक्षेपणले विश्व अर्थतन्त्रलाई नै त्रसित बनाएको छ। नेपाल जस्तो 100% पेट्रोलियम पदार्थ आयात गर्ने, पूर्ण रूपमा परनिर्भरमुखी र आयातमुखी अर्थतन्त्र भएको देशका लागि यो मूल्यवृद्धि निल्नु न ओकल्नु साबित हुनेछ। तेलको मूल्य बढ्नासाथ ढुवानी र यातायातको लागत स्वाभाविक रूपमा बढ्छ, जसले बजारमा खाद्यान्नदेखि दैनिक उपभोग्य वस्तुसम्मको मूल्यमा अचाक्ली महँगी निम्त्याउँछ। जनताको आम्दानी घट्ने तर खर्च दोब्बर हुने यो अवस्थाले मुद्रास्फीतिलाई थेक्नै नसक्ने बिन्दुमा पुर्याउनेछ। सहरदेखि दूर दराजका गाउँसम्म महँगीको मार पर्दा नागरिकमा निराशा बढ्नेछ, जसले कालान्तरमा गम्भीर सामाजिक असन्तोष र विद्रोहको रूप लिन सक्ने खतरालाई नकार्न सकिँदैन। द्वन्द्वको असर मल आयातमा पनि पर्नेछ। यसको सिधा असर कृषि उत्पादनमा पर्नेछ। अन्तर्राष्ट्रिय उडान प्रभावित हुँदा नेपालको पर्यटन क्षेत्र धर्मराइसकेको छ। विप्रेषणको दबाव, विदेशी मुद्रा सञ्चितमा कमी, मुद्रास्फीति र मूल्य वृद्धिका कारण आर्थिक वृद्धि दरमा पर्ने प्रभाव ज्यादै विकराल छ। यति ठूलो महासङ्कट सङ्घारमै आइपुग्दा पनि नेपाल सरकारको पूर्व तयारी र कूटनीतिक सक्रियता भने चरम निराशाजनक छ। राज्य केवल विमानस्थलमा श्रमिकको गन्ती गर्ने र विप्रेषणको तथ्याङ्क हेरेर रम्ने संस्थामा सीमित भएको छ। सङ्कटग्रस्त क्षेत्रमा रहेका आफ्ना नागरिकको सुरक्षा, सम्मान र अधिकारको ग्यारेन्टी गर्ने सवालमा राज्यको संयन्त्र पूर्णतः सुस्त छ। दूतावासहरूको भूमिका राहदानी नवीकरण र कागजात प्रमाणीकरणमा सीमित छ। युद्धको आकस्मिक अवस्थामा श्रमिकहरूलाई कसरी सुरक्षित राख्ने, आवश्यक पर्दा कसरी द्रुत गतिमा उद्धार गर्ने र उनीहरूको पारिश्रमिक कसरी सुनिश्चित गर्ने भन्ने विषयमा सरकारसँग कुनै ठोस, स्पष्ट र प्रभावकारी आपतकालीन कार्ययोजना छैन। यो राज्यको चरम गैर जिम्मेवारपन हो। युद्धमा न त ती श्रमिकको कुनै संलग्नता छ, न उनीहरू निर्णयकर्ता नै हुन्। तर पनि सबैभन्दा ठूलो मानसिक र भौतिक पीडा उनीहरूले नै भोगिरहेका छन्। परिवारको लालन पालनको चिन्ता र ज्यानको डरले खाडीमा रहेका नेपालीहरू र उनीहरूका परिवार यति बेला चरम मानसिक तनावबाट गुज्रिरहेका छन्। सरकारले तत्काल आफ्नो कूटनीतिक संयन्त्रलाई बिउझाएर सम्बन्धित देशहरूसँग उच्च तहमा संवाद गरी नागरिकको सुरक्षाको प्रत्याभूति गराउन ढिला भइसकेको छ। यो सङ्कट नेपालका लागि एउटा कडा चेतावनी हो। खाडीको रेमिट्यान्समा अडेर समृद्धिको भ्रम पाल्ने राज्य सत्ताको निन्द्रा अब टुट्नुपर्छ। युवालाई खाडीमा बेचेर देशको ढुकुटी भर्ने अल्पकालीन र जोखिमपूर्ण नीतिले देशलाई कतिखेर भड्खालोमा हाल्छ भन्ने कुरा यो युद्धले प्रमाणित गरिदिएको छ। अबको विकल्प भनेको वैदेशिक रोजगारीको गन्तव्यलाई युरोप, एसिया लगायतका सुरक्षित क्षेत्रमा विविधीकरण गर्नु हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण र एकमात्र दिगो समाधान भनेको स्वदेशमै रोजगारी सिर्जना गर्नु हो। कृषिमा आधुनिकीकरण, जलविद्युत र पूर्वाधारमा लगानी, पर्यटनको प्रवर्धन र प्रविधि क्षेत्रको विकास गरेर आफ्ना युवाको पसिना आफ्नै माटोमा सिंचित गर्ने नीति नलिने हो भने नेपालले भविष्यमा यस्ता सयौं अन्तर्राष्ट्रिय सङ्कटको धक्का चुपचाप सहनुको विकल्प छैन। विदेशमा रगत पसिना बगाउने नेपालीहरू केवल श्रमका मेसिन होइनन्, उनीहरू यो देशको ढुकुटीका रक्षक र आर्थिक मेरुदण्ड हुन्। आफ्नो मेरुदण्डलाई सधैँ अरूको देशको युद्ध र अस्थिरताको धरापमा छाडेर कुनै पनि राष्ट्र उभिन सक्दैन। राज्य, राजनीतिक दल र नीति निर्माताहरूले बेलैमा चेत्न जरुरी छ कि नेपालको दिगो भविष्य र समृद्धि खाडीको तातो बालुवामा होइन, आफ्नै देशको बाँझो जमिन र आत्मनिर्भर अर्थतन्त्रमा मात्र सम्भव छ। युद्धले विनाश मात्र ल्याउँछ, तर यो सङ्कटलाई अवसरमा बदलेर देश निर्माणको बाटोमा लाग्ने हो भने मात्र नेपाली युवाले विदेशिनुपर्ने बाध्यताको अन्त्य हुनेछ। अब टालटुले नीतिले देश चल्दैन भन्ने कठोर सत्य मध्यपूर्वको युद्धले प्रमाणित गरिदिएको छ। नीति निर्माताहरूले बुझ्नै पर्छ, खाडीको भरमा देशको भविष्य सुरक्षित छैन। अबको बाटो भनेको रेमिट्यान्सको लतबाट देशलाई मुक्त गर्नु हो। यसको दीर्घकालीन र एकमात्र उपाय भनेको स्वदेशी उत्पादनमै जोड दिनु हो र स्वदेशमै रोजगारी सिर्जना गर्नु हो। तर यो सँगै वैदेशिक रोजगारीका गन्तव्यहरूलाई विविधीकरण गर्दै युरोप र अन्य सुरक्षित क्षेत्रमा श्रम सम्झौता अगाडि बढाई नेपालीको विदेश यात्रालाई सहज र सुरक्षित बनाउनु पनि तत्कालको प्राथमिकता हुनुपर्छ। यदि अब पनि हाम्रा योजनाकारहरूले रोजगारी सिर्जनाको स्पष्ट मार्गचित्र कोरेनन् र अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा कदम चालेनन् भने आउँदो पुस्ताले अबको नयाँ नेतृत्वलाई पनि पुरानालाई जस्तै सजाय दिनेछन्। नमस्कार।